टिआरसी कार्ड लिन गएको, टिआरसी कार्डै नदिएर भने मेरो मायाको लागि जुत्ता, आसबीको लागि होइन। तर फोकटमा दुःख दिनु थियो यार आज त्यो मान्छे। तपाईँहरू नेपालबाट आए पछाडि तपाईँको भिजा सकिनुभन्दा अगाडि टिआरसी कार्ड एप्लाई गर्ने ठाउँ चाहिँ यो हो। धेरैजना इमिग्रेसन जाने लोकेसनहरू थाहा नहुनु। एकजना केटी चाहिँ पक्लकै ढल्दिरहेको क्या, बिहोस भयो होइन। Hello guys, welcome back to another new video from Romania Bucharest. शुभ बिहानी, शुभ प्रभात, शुभ welcome तपाईँहरूलाई। आज भनेको नयाँ ठाउँ आइपुगेको छु। यो चाहिँ बुकारेस्टको लगभग यो इमिग्रेसन। हामी नेपालीहरू जो पनि इमिग्रेसन त जानै पर्छ एकचोटि टिआरसी कार्ड बनाउनलाई, फोटो खिच्नलाई, अनि फेरि पछि लिनलाई पनि जानै पर्छ। आज पनि मेरो ठ्याक्क फाइनली आज चाहिँ टिआरसी कार्ड आउने दिन। अनि टिआरसी कार्ड लिन हिँडेको बाटोमा चाहिँ ल ल पुग्न नि लागिसकेको छ। बाटोमा चाहिँ यो दामी लाग्यो होइन। यहाँ चाहिँ यो बनाएको रहेछ, यो के भनेदेखि यो फुटबलको स्टेडियम जस्तो छ। टक्क डिजाइनहरू हेर्दाखेरि यो दामी रहेछ। तपाईँहरू पनि टिआरसी कार्ड बनाउन जाने र लिन जाने इमिग्रेसन लोकेसन चाहिँ कोही कोहीलाई चाहिँ हेल्प पनि हुनसक्छ। यो चाहिँ ठ्याक्क हामी मेट्रोबाट झरेर जाँदाखेरि यसलाई लेफ्ट साइड बनाएर सरर सिधा यो बाटो गयो भनेदेखि ठ्याक्क टिआरसी कार्ड लिने ठाउँ पुगिन्छ होइन। अनि आजको भिडियो बनाउँदा भनेको बिहानको टाइम छ। बिहान अहिले 9 बजेको छ। 9 बजे हामी बेलैमा हिँड्यो। अब गएर लाइन साइन हुन्छ कि भनेर बेलैमा हिँडेको। अब गएर टक्क टिआरसी कार्ड लिनुपर्छ। आज टिआरसी कार्ड लिएपछि भनेको 2 वर्षसम्म यहाँ आउनु पर्दैन दोहोऱ्याएर। 2 वर्षसम्म यो चेन्ज हुन नि सक्छ, इमिग्रेसनको लोकेसनै चेन्ज हुन नि सक्छ। पहिला उहीँ हाम्रो नजिकै थियो, पहिलाको ठाउँमा भएको भए हाम्रो रुमबाट 15-20 मिनटमा हिँडेरै पुगिन्थ्यो, त्यति नजिक थियो। अहिले चाहिँ सरेर यति टाढा आइपुगेको छ। तपाईँहरूलाई धेरैजनालाई यो इमिग्रेसन जाने लोकेसनहरू थाहा नहुनसक्छ, नयाँहरू कोही एक्लै पनि जानुपर्ने हुनसक्छ, कोही लिनलाई एक्लै जान्छन्, कोही बनाउनलाई पनि एक्लै जानुपर्ने हुन्छ। तपाईँहरू बुकारेस्ट एरियामा बस्नुहुन्छ भने बुकारेस्टको टिआरसी कार्ड बन्ने ठाउँ भनेको यही इमिग्रेसन हो। अहिले म जाँदैछु त्यहाँनिर। अनि यहाँनिर आउनको लागि भनेको तपाईँहरू मेट्रो र बसबाट जेबाट आउँदा पनि हुन्छ। मेट्रोबाट आउँदा साइडमा मैले स्क्रिनसट लगाइरहेको छु, यो लोकेसनमा झर्नु होला, यो स्टेसन आइपुगेपछि झर्नु होला। अनि यसबाट झरेर चाहिँ त्यही मैले सिकाए जस्तै यो बिल्डिङ देखिहाल्नुहुन्छ। यसबाट यसलाई लेफ्ट साइड बनाएर अनि सरर हिँड्दै आउनु होला, यसमा आइपुग्नुहुन्छ। अनिखेर गाडीबाट अनि त्यहाँ झरेर त्यहाँबाट 2-3 स्टेसन गाडी चढ्नुपर्ने हुन्छ। गाडीबाट आउँदाखेरि पनि यही बाटो जाने हो, अनि हिँड्दै जाँदा नि यही बाटो जाने हो। यहाँबाट धेरै टाढा पनि छैन, गाडी किन चढिरहनु भनेर हामी हिँड्दै जान लाग्यो। बिहान बिहानको मौसम छ, रमाइलो पनि छ, आनन्दले हिँड्नै मजा आउँछ होइन। अनि त्यो भएर हामी हिँड्दै जाँदैछौँ। आज मसँग दावा भएर म छ, दावा भएर पछाडितिर हिँडेको देखिरहनु भयो होला। टिआरसी कार्ड लिएपछि 2 वर्षको लागि आनन्द हुन्छ, त्यो छ खुसीको कुरा भनेको। तपाईँहरूले गुगलमा डाइरेक्ट ग्रान्ड एरिना मल भनेर सर्च गर्न पनि सक्नुहुन्छ। ग्रान्ड एरिना मल भनेपछि त्यहाँभित्र छ इमिग्रेसन। अनि पहिलाको जस्तो लाइनहरू भिडभाड पनि हुँदैन, किनभने अस्ति म फोटो खिच्ने बेला, फिङ्गर प्रिन्ट गर्ने बेलामा जाँदाखेरि पनि मैले एक्सपिरियन्स गरिसकेको छु। त्यति बेलाको भिडियो पनि मैले बनाएर हालिसकेको छु, पुरानो भिडियो हेर्न सक्नुहुन्छ। अनि अब अहिले पनि म टक्क इमिग्रेसनको एक झल्को माहौल देखाउँछु। अनि त्यही हो, अहिले चाहिँ बाटोमा जाँदैछु। यो बाटोको हल्का फुल्का नजराहरू हेर्नु होला एकैछिन है त। हेर्दा हेर्दै हिँड्दा हिँड्दै 5-10 मिनट त्यहाँबाट हिँडे पछाडि ठ्याक्क इमिग्रेसनमा आइपुगिन्छ। त्यहाँ ग्रान्ड एरिना मल आइपुग्छ। ग्रान्ड एरिना मलको अगाडि चाहिँ यति राम्रो डिजाइनहरू गरेको छ, चट्ट कलरफुल बारहरू, यस्तो रोड छ यहाँ माथि नै होइन। अनि यस्तो यस्तो टाइपको बनाएको छ। अनि यो हेरेर ठ्याक्क गाडीबाट झर्नु होला, यतैतिर स्टेसनमा झर्नु होला। अनि ग्रान्ड एरिना मल म देखाइहाल्छु है त। ठ्याक्क फ्लाइओभर, यो नेपालको ग्वार्खुमा बन्दै गरेको जस्तै फ्लाइओभर छ। यो फ्लाइओभरको ट्याक्क छेउमा अगाडिपट्टि उता एउटा इँटा भट्टाको जस्तो टावर छ, त्यहाँबाट यता राइट साइडमा त देखिहाल्नुहुन्छ ग्रान्ड एरिना मल। अनि हामीले टिआरसी कार्ड रिसिभ गर्ने ठाउँ यहीँ हो, इमिग्रेसन यहीँ छ। सजिलो छ अहिले, पहिलाको जस्तो त्यस्तो गाह्रो छैन। पहिला यति दुःखले टिआरसी कार्ड लिएको थियो, योपालि अब टिआरसी कार्ड लिन जाँदैछौँ, हातमा नपरेसम्म चाहिँ खुसी हुँदैन। अब हातमा परेपछि कस्तो हुन्छ let's see. ठ्याक्कै हामी चाहिँ आइपुग्यो ग्रान्ड एरिना मलको अगाडि। यहाँ अगाडि चाहिँ पेट्रोल पम्प छ। अनि यो मल चाहिँ यस्तो टाइपको देखिन्छ, राम्रो छ हेर्दाखेरि मल पनि चट्ट बाहिरबाट उहाँ परदेखिको यहाँ ओह्रासम्मको लामो, अनि हाइट चाहिँ त्यति छैन। टक्क यही मलभित्र इमिग्रेसन छ हाम्रो टक्क। अनि यहाँनिर भनेको नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि धेरैजना भेटिनुहुन्छ। अनि अब हामी पनि यो भित्र जान्छौँ है त। यही मल हो टक्क। तपाईँहरू पनि टिआरसी कार्ड लिन आउँदै हुनुहुन्छ भने ठ्याक्क त्यो पुलनेरी बस स्टेसन छ, त्यहाँ झरेर यो मलमा आउनुपर्ने हुन्छ टिआरसी कार्ड बनाउन लिन। तपाईँहरू नेपालबाट आए पछाडि तपाईँको भिजा सकिनुभन्दा अगाडि टिआरसी कार्ड एप्लाई गर्ने ठाउँ चाहिँ यो हो है त। ठ्याक्क लगाएर हामी चाहिँ यो ग्रान्ड एरिना मलको भित्र आइपुगिसक्यो। अब भनेको इमिग्रेसन चाहिँ यहीँ अगाडिपट्टि पर्छ। अनि यता जिम हलहरू, यहाँ हरेक टाइपका सपहरू ए टु जेड छ यहाँनिर, ए टु जेड। मान्छेहरूले जिम गर्ने गरिरहन्। अब त्यहाँभित्र गएर म टिआरसी कार्ड रिसिभ गर्छु, अनि एक्सपिरियन्स सेयर गर्छु, लाइन थियो कि थिएन, कस्तो थियो, के कस्तो थियो। त्यहाँभित्र त भिडियो गरिँदैन किनभने गभर्मेन्ट अफिस हो। गभर्मेन्ट अफिसमा भनेको हामीले भिडियो गर्नु पनि हुँदैन। टक्क यो मल चाहिँ आएपछि यहाँ टक्क अगाडिपट्टि देखिनु भयो होला इमिग्रेसनको लोगो। अब यहाँबाट म भित्र जान्छु। अब भनेको भिडियो एकैचोटि टिआरसी कार्ड रिसिभ गरिसकेपछि मात्र आउँछ है त।
A few moments.
यत्रो उहाँदेखि दुःख गरेर आइयो, यहाँका डक्स लाइन बसेर टिआरसी कार्ड लिन गएको, टिआरसी कार्डै नदिएर भने। किन नदिएको भन्दाखेरि मसँग पासपोर्टको फोटो पनि छ, टिआरसीको फोटो पनि छ, सबै फोटो छ। फोटोले नहुने रे, ओरिजिनलै चाहिन्छ, यहाँ टेबलमा चाहिन्छ। रिस उठेर आयो कि होइन। अहिले अब फेरि घर गएर टिआरसी कार्ड, पुरानो टिआरसी कार्ड लिएर आएर अनि यसलाई दिएर लिनु पऱ्यो। दाभाइको चाहिँ लिइदिएर होइन, टक्क दियो दाभाइको चाहिँ। टिआरसी कार्ड बोकेर रहेछ दाभाइले फेरि हातमै। अनि मैले चाहिँ त्यो के बोकेर हिँड्नु भनेर त्यो घरमै थियो, अघि दिमागमा नि आएन बोक्नु पर्ला जस्तो, फोटोले हुन्छ होला भनेको हुँदो रहेन रहेछ। तेरिका। अब फेरि अहिले एकछिनमा आएर लिएर जान्छु म, आजै लान्छु किनभने मेरो छुट्टी स्याटरडे सन्डे हुन्छ धेरै जस्तो। अनि फेरि अर्को दिन आउनलाई फेरि को मिल्दैन। आज चाहिँ टक्क मैले छुट्टी हालेर टिआरसी कार्ड लिनलाई नै भनेर छुट्टी हालेको छ, त्यही भएर अहिले फेरि आउनुपर्ने हुन्छ। अब चाहिँ एक्लै आइन्छ अहिलेको लागि भने घर सिधै घर गएर टिआरसी कार्ड र पासपोर्ट बोकेर आउँछु। डक्सले दिमाग खायो मेरो आज, झन् दिन्छ कि भनेर नरम भएर बोलेको दिन्थ्यो। त्यसले मलाई टिआरसी कार्ड दिएको भएदेखि मैले फेरि दुःख पाउनु पर्दैन थियो नि है, भनेको दिँदै दिएन। मसँग पासपोर्ट पनि छ, टिआरसी कार्ड पनि छ पुरानो, तर ल्याउन बिर्सेछ, घरमा छ, फोटो छ सबैको, दिएन भनेको मान्दै मानेन। त्यति दिएको भए के जान्थ्यो त यार, म फेरि आउनु पर्ने थिएन। अब घर गएर म टिआरसी कार्ड लिएर फेरि आउँछु। अब डाइरेक्ट घर जाने हो, कहीँ छिरिँदैन। टिआरसी कार्ड लिएर झन् कति घुमौँला, के के किनौँला भन्ने प्लानिङ थियो, केही गर्नै पाइएन नि। दाभाइको चाहिँ टक्क दियो, दाभाइसँग टिआरसी कार्ड नै रहेछ पुरानो, मैले चाहिँ बोक्ने बानी छैन क्या, हराउँछ भनेर अनि नबोकेको, त्यसले गर्दाखेरि दुःख पाइयो। सो अब त्यही हो, सिधै घर जाउँ त्यस पछाडि, अनि अलिखेरमा आएर फेरि लिएर जान्छु। अब के गर्नु त, आज लिनै पर्छ जसरी पनि।
2 hours.
फटाफट घर आएर मैले चाहिँ आफ्नो टिआरसी कार्ड, पासपोर्ट, क्युआर सबै बोकेर हिँडेँ। म त्यही अघि म टिआरसी नदिने मान्छे भए नै गएर देखाउँछु। मैले रिक्वेस्ट गर्दाखेरि पनि दिएन। कस्तो मान्छे रहेछ, मलाई रिस उठेको गाली गर्न मन लाग्यो, तर गाली चाहिँ गर्दिनँ। त्यसले दिनु पर्थ्यो क्या, किनभनेदेखि मसँग सबै छ घरमा, मैले बिर्सेको मात्र हो भन्दाखेरि मलाई यहाँ टेबलमा चाहिन्छ, मैले हेर्नुपर्छ भन्छ। कस्तो सबै बोकेर हिँडेँ। आज दुःख चाहिँ दह्रो पाइयो, पैसा पनि खर्च भयो। 3 रुपियाँ जानलाई, 3 रुपियाँ आउनलाई, अघि 6 रुपियाँ सकियो। अनि फेरि अहिले अब जान 3 रुपियाँ, आउन 3 रुपियाँ, अर्को 6 रुपियाँ सकिन्छ। खराब फोकटा दुःख दिनु थियो यार आज त्यो मान्छेले। ठिकै छ, केही छैन, 2 वर्षको लागि ढुक्क हुन्छ, छुट्टी पनि छ, मतलब छैन होइन। सो टिआरसी कार्ड लिन जाउँ। अब यो टिआरसी कार्ड भनेको इम्पोर्टेन्ट चिज हो, यहाँ बसुन्जेललाई चाहियो होइन, अनि ल्याउनै पर्यो। सो अब म मेट्रो स्टेसन आइसकेँ, अब म सरर जान्छु। अनि एकैचोटि अब टिआरसी कार्ड लिएपछि भेट्छु कि बाटोमा गफसफ गर्दै जाउँला, केही गफहरू आयो भनेदेखि, केही कुराहरू आयो भनेदेखि। अहिले भनेको जाउँ, बिहान बिहानको टाइम छ, 11 बजेको छ, फेरि 4:30 बजी, ठ्याक्क 4:30मा चाहिँ बन्द हुन्छ। फेरि बिहान 8:30मा खुल्छ, 4:30मा बन्द हुन्छ। अघि पाएको भए अहिले आएर मजाले सुत्न पाइन्थ्यो, खाना बनाएर खान पाइन्थ्यो। भोकै दौडेको दौडै गर्नुपर्ने भयो। फाइनली म चाहिँ फेरि पुग्ने बेला भइसक्यो, डकुमेन्ट बोकेर हिँडेको छु। अहिले चाहिँ अब दिनै पर्ने हो होइन, त्यही अघि नदिएकै ठाउँमा जानु पऱ्यो। अघि 2 घन्टा अगाडि दिएको थिएन, मसँग छ भन्दा विश्वास नगर, ल अहिले लिएर आइसकेँ मैले भनेर देखाउनु पऱ्यो त्यसलाई होइन। अनि त्यस पछाडि भनेको यो कुरा भने त्यस्तै हो, तर यस्तो स्क्यारी मुभमेन्ट भयो कि ट्रेन मेट्रोमा आउँदाखेरि अघि मेट्रोमा एकजना केटी चाहिँ पक्लकै ढल्दिरहेको क्या, बिहोस भयो होइन, खुत्तै ढलेर बिहोस भयो। अनि बिहोस भए पछाडि मान्छेहरूले उठाएर पानीहरू छर्न लागिरहेको थिए गुडेकै मेट्रोमा होइन, पानीहरू छर्दै थिए। अनि त्यस पछाडि यहाँनिर फेरि मेट्रोहरूमा रेडी भइसकेको हुँदो रहेछ, यस्तो टिमहरू रेडी हुँदो रहेछ क्या, SOS टिमहरू यसो तिनीहरूको लागि त्यस्तो इमर्जेन्सी सिचुएसनमा केयर गर्ने मान्छेहरू चाहिँ भइसकेको हुँदो रहेछ। दुई तिनजना मान्छे मेडिकल टिमहरू सुइँ आयो, टक्क पानीहरू छम्क्यो, बिहोस उठायो, अनि त्यो टक्क बसायो, मजाले पानी सानी खुवायो, अनि कुरोहरू गरिरहेको थिएँ। म ठ्याक्कै झर्ने स्टेसन आइसकेको थियो, तर कस्तो नमजाले लडेको यार, त्यो उभिरहेको थियो होइन। त्यो मान्छेले बस्न मागेको भए नि हुन्थ्यो नि, बिरामी भएपछि त बिरामी थियो कि के थियो, भर्खरको केटी मान्छे है, फुत्त ढल्दिरह भने कस्तो स्केरी। बिहोस भयो भने एकैछिनमा मेडिकल टिममा आउँदो रहेछ यार। यस्तो यस्तो है मान्छेहरूले ट्याक्स तिरे अनुसार ट्याक्स तिरेको कुराहरू यति सेवा सुविधा त छ नि है हुँदो रहेछ। म चाहिँ ठ्याक्कै नजिकै थिएन, अलिकति पर थिएँ, टक्क मेरै 10 मिटर जति पर थिएँ, बुवाङ्ग ढल्दिरह भनेको गुडिरहेको मेट्रोमा। आम्मामा, सेट सेट यार, त्यस्तो कसैलाई नहोस्, कोही पनि बिरामी नहोस् यार। दुईचोटि मेट्रोमा ट्राभल गरेको, तिनचोटि भइसक्यो मेट्रोमा चढ्ने आउने जाने गरेको। अब यो पालि जाँदाखेरि चारचोटि हुन्छ ओहोरदोहोर गर्दा। अब सेट त्यस्तो सिचुएसन यस्तो देखियो यार। अब यहाँनिर जाडो लाग्न लागिसक्यो नि त, यहाँतिर जाडो र गर्मीको बिचको मौसम छ। यस्तो यस्तो बेलामा चाहिँ मान्छेहरूलाई रुगा मर्कीहरू पनि लागेको हुन्छ, ज्वरोहरू पनि आएको हुन्छ, अलि अनहेल्दी हुन्छ नि त अब जाडो र गर्मीको बिचको बेलामा। अनि त्यही हो गाइस, अब सबैजनाले टेक केयर गरौँ। आफू पनि घाइते छु, अम्लो काटेको ठिक भएको छैन अझै होइन। अनि धेरै झन्झट गरेर फाइनली TRC कार्ड अहिले चाहिँ आयो यार। धेरै झन्झट गरेँ आज पनि, यो छोडेर आइसक्यो टक्क। दुईवटा TRC कार्ड भयो यार। आमामामा, अब यसलाई चार पाँचवटा बनाउनु पर्छ पछि पछि गएर। सो गाइज, म चाहिँ फाइनली रुममा आइपुगिसकेँ। रुममा आइपुगेर ड्रेस स्रेस चेन्ज गरेर होइन, सामानहरू पनि किनेर लिएर आएँ, तर तपाईँहरूलाई देखाउनै पाइएन क्या। त्यहाँनिर के भयो भने फोनमा चार्ज फुत्तै गएर TRC कार्ड लिएर आएर हेर्छु त 20% भइसकेको छ। ल अब त भिडियो रेकर्ड गर्नु हुँदैन, भिडियो रेकर्ड गऱ्यो भने त ढुट्टो सकिन्छ भनेर अनि भिडियो रेकर्डै नगरिकन आइयो। सो फाइनली TRC कार्ड आयो। अब 2 वर्षको लागि ढुक्क TRC कार्ड, अब भनेको नयाँ TRC कार्ड 2 वर्षको लागि बन्ने रहेछ। 2026सम्म आनन्द छ होइन। अनि मैले सामानहरू चाहिँ यो नेपाल पठाउनलाई सामान किनेको। यो चाहिँ मेरो प्यारो मायाको लागि जुत्ता, जुत्ता ठिक छ नि त मेरो मायाको लागि, यो मायाको लागि भयो। अनि हेर यो मेरो आस्बीको लागि होइन, क्युट छ नि होइन मेरो आस्बीको लागि यो चाहिँ। अनि हेर त्यस पछाडि चक्लेटहरू किन्यो, यी मस्त पारामा नेपाल पठाउनको लागि यो सबै। अब दसैँमा नेपाल पठाउनु पऱ्यो, आफू जानु नपाए नि सामान चाहिँ पठाउँ, पछि आफू जाने बेला भने नेक्स्ट लेभल सपिङ गर्नुपर्छ। सो त्यही हो गाइस, अब आजको भिडियो TRC कार्ड ल्याइयो, फ्रेस भयो, रुममा बस्यो, खानासाना पनि पाक्यो, अब खानुपर्छ। आजको लागि टाटा बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। आजको भिडियो कस्तो लाग्यो? Don't forget to subscribe our YouTube channel. 20K subscriber family पुर्याउनुपर्छ, 19K हुन लागेको छ। सो सब्सक्राइब चाहिँ गरिहाल्नु होला सबैजनाले। Thank you so much for watching.